जय श्री राधे, जय श्री कृष्ण। धर्म दर्शन अनलाइन टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण विश्वभरिका आम श्रद्धालु प्रेमीजनहरू, 2075 सालको कार्तिक महिनाको 23 गते भाईटिका। विश्वभर रहेका हामीहरूले भाईटिका कसरी लगाउने, कतिचोटि परिक्रमा गर्ने हैन, र कतिचोटि चाहिँ हामीले बिमेरीहरूलाई के गर्ने, ओखरलाई कसरी फोड्ने र कसरी टिका लगाउने, टिका लगाउनुको कारण के हो, यसको पौराणिक मान्यता के छ, कसरी चाहिँ हामीले दाजुभाइहरूलाई पूजा गर्न सकिन्छ, यसको बारेमा छोटो रूपमा म यहाँहरूलाई 10-15 मिनटमा सम्पूर्ण चर्चाहरू गर्नेछु। आजको विशेष भिडियो यहाँहरूको लागि निकै उपयोगी रहनेछ। सर्वप्रथम साहित्यको बारेमा कुरा गरौँ। 2075 साल कार्तिक 23 गते चाहिँ हामीले शुक्रबारका दिन भाईटिका लगाउँदैछौँ। सन् 2018 नोभेम्बर 9 तारिकका दिन विश्वभर रहने हामी आम नेपालीहरूले हाम्रो श्रद्धा अनुसार, हाम्रो प्रेम अनुसार रहेका दाजुभाइ भाइबाट हामीले सुरु गर्दैछौँ। भनिन्छ आज भाइको पूजा गर्नाले यमराजको समेत भय हुँदैन। भगवान श्रीकृष्ण पनि नरकासुरलाई वध गरेर बहिनी सुभद्राको घरमा गएर सप्तरङ्गे टीका लगाएर चाहिँ रोलीको टीका लगाएर फर्किनु भएको थियो। आज यमलोकमा बस्ने यमराजलाई पनि धरतीमा रहने यमुनाले बार बार निवेदन गरिन्, दाजु कम्तीमा कहिले कहिले त बहिनीलाई पनि दर्शन दिनुहोस् न, के बहिनीको स्नेहमा, बहिनीको पवित्रता प्रेममा तपाईँलाई स्वीकार गर्न मन लाग्दैन? म हजुरकी बहिनी हुँ। दाजु र बहिनीको नाता विश्वमा आज कसैसँग तुलना गर्न सकिँदैन। हजुरलाई म पूजा गर्न पाऊँ, हजुरलाई म भक्ति सेवा गर्न पाऊँ, मसँग भएका चिजहरूले तपाईँलाई चाहिँ समर्पण गर्न पाऊँ भनेर भन्दा बहिनी के गर्छौ? धर्मराज भन्छन्, तिम्रो दाईलाई कुनै दिन फुर्सदै हुँदैन, किनभने म पनि यहाँ कुनै जिम्मेवारी लिएर बसेको छु। बहिनी, धरतीमा यस्तो कुन दिन छ जुन दिन धरतीका मान्छेहरूको मृत्यु नभएको होस्? कहिले पनि खाली हुँदैन। चाहेर पनि म तिमीसँग आइरहन पाएको छुइनँ, तर तिमी जाऊ, निष्फिक्री भएर म एक दिन आउनेछु। बहिनीलाई आश्वासन दिनुभयो। बहिनी फर्केर गइन् आफ्नो घरमा, दाजुको प्रतीक्षा गरिरहिन्। यही प्रतीक्षाको घडी पुरा भएको दिन हो आज कार्तिक महिनाको शुक्ल पक्षको द्वितीया, जसलाई हामी यम द्वितीया भन्छौँ। आजकै दिन यमपञ्चक प्रारम्भ त अगाडि 5 दिन अगाडिदेखि नै हुन्छ, तर आज पञ्चदिवसीय महापर्वको अन्तिम दिन, जो यमराजले बहिनीकोमा गएर चाहिँ प्रसन्न दिलाइदिए, खुसी दिलाइदिए। बहिनी प्रेमका सामग्रीहरू लिएर, सयपत्रीको माला लिएर, मखमलीको माला लिएर, तेलका धाराहरू दिएर कालमाथि विजय प्राप्त गरेर सबैलाई दण्ड दिने यमराजको आज पूजा गर्दैछन्। र आज धर्मराज प्रसन्न भएर बहिनीको घरमा गएर टीका ग्रहण गर्नुभयो। थोरै प्रसङ्गमा जोडिहालौँ, सयपत्रीको रङको, सयपत्रीको फुलको कहिले रङ भनिन्छ, सयपत्रीमा सयौं पातहरू हुन्छन् र सयौं वंशसम्म हाम्रा दाजुभाइहरूको वंश अगाडि चलिरहोस्। जसरी यो सयौं सयपत्रीको फुलको कुनै पनि रङ छुट्दैन, यस्तै गरेर सदा सर्वदा हाम्रो प्रेम र आत्मीयता सदा बनिरहोस्, यो कामना चेलीबेटीले गर्दछन्।
मखमली कहिले ओइल्याउँदैन, तेल कहिले सुक्दैन। र यी चिजहरूले आज हामीले दाजुभाइहरूलाई पूजा गर्दैछौँ। यहाँ कति कुरा छन्, धेरै जति व्याख्या गरे पनि कमै नै हुन्छ दर्शक महानुभावहरू, तर बुझ्नेलाई श्रीखण्ड छ। हामीलाई जसले हामीले पर्वहरू मनाएका छौँ, यो पर्वहरूले प्रेम र हामीलाई जीवन र सत्यताको मार्गमा हिँडाएको छ। जसरी फुलहरूमा पानी भएन भने फुल मुर्झाउँछन्, दाजुभाइको जीवनमा माथि माथि चिन्तनको लागि, लक्ष्य प्राप्तिको लागि दिदीबहिनीको प्रेम हुनु पनि जरुरी छ। र मैले प्रसङ्ग श्रवण गराउँदैछु। यमराजको पूजा गरिन्, अर्चना गरिन्, यमराज प्रसन्न भए। बहिनी के माग्छौ माग भन्दा बहिनी यमुनाले भनिन्, दाजु के माग्नु र, कालका विजय प्रदाता र सम्पूर्णलाई शासन गर्ने दाईलाई मैले सप्तरङ्गी टीका लगाउन पाएँ। आज मसँग प्रसन्न हुनुभएको छ भने प्रत्येक दिन यो बहिनीको घरमा यो द्वितीयाको दिन आएर टीका ग्रहण गरिदिनु होला। र बहिनीको नाताले म हजुरसँग यही माग्छु के भनेर भन्दा, जसले जुन दाजु बहिनीहरूले दाजुभाइको पूजा गर्छिन्, ती दाजुभाइको पूजा गर्ने अथवा दाजुभाइहरूले जो बहिनीहरूको पूजा गर्छन् दिदीबहिनीहरूको, उनीहरूलाई तपाईँले दण्ड नदिनुहोला भनेर भन्दा धर्मराज प्रसन्न हुनुभयो। बहिनी कार्तिक महिनामा यमुना नदीमा स्नान गरेर, जलमा स्नान गरेर दिदीबहिनीको हातबाट सप्तरङ्गी टीका लगाउँदो रहेछ भने त्यो व्यक्ति मेरो दृष्टिकोणमा होइन, स्वर्गको दृष्टिकोणमा, मुक्तिको दृष्टिकोणमा अधिकारी रहनेछ, उनीहरूलाई म सम्मान गर्नेछु भनेर आशीर्वाद दिएको दिन आजकै दिन हो। यो भयो पौराणिक कथा। अब तपाईँहरूलाई मैले विशेष महत्त्व बताउनै छ के त भनेर भन्दा आजको दिन टीका ग्रहण कसरी सुरु गर्ने। सर्वप्रथम आजको दिन बिहान स्नान गर्नुपर्दछ।
सबैले टिका लगाउनेहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले तातो पानी, चिसो पानी, समय तपाईँको जुन ठाउँमा जस्तो परिस्थिति छ, गरम रहेछ चिसो पानी, चिसो धेरै चिसो रहेको छ तातो पानीले, गर्मीको ठाउँमा हुनुहुन्छ चिसो पानीले स्नान गर्नुहोस्। र स्नान गरिसके पछाडि खाली पेट नै सकेसम्म टिका लगाउनको लागि आज प्रतीक्षा गर्नुहोस्, किनभने वर्षमा आउने एक दिन मात्रै हो आज। यो अवसरबाट हामी नछुटौँ, यो अवसरबाट हामी नछुटौँ। आजको लागि साहित्यको बारेमा कुरा गरौँ। 2075 साल कार्तिक महिनाको 23 गते शुक्रबार 11 बजेर 55 मिनटमा 50बाट नै सुरु भइसकेको हुन्छ। उपयुक्त समय भनेको 55 मिनटमा रहेको छ। 1 बजेर 11 मिनटसम्म, यानि कि 11 बजेर 55 मिनटदेखि 1 बजेर 11 बजेसम्म निकै राम्रो समय रहेको छ। भनिन्छ आज काल बेलामा पनि टिका लगाउँदाखेरि दिदीबहिनीहरूले त्यो कालमाथि पनि विजय प्राप्त गरेको हुनाले आजको दिनको कुनै पनि काल बेलाहरूलाई पनि हेरिँदैन। आफ्नो टाढा नजिक अनि कसैले धेरै चेलीबेटीहरूसँग पनि गएर टिका लगाउनु पर्ने हुन्छ। आफ्नो समयलाई आफैले मिलाउनु होला। मार्गदर्शनको रूपमा यहाँहरूलाई मैले जानकारी गराएँ। त्यसैले कालमाथि विजय प्राप्त भएको दिन समय राम्रो भनेर पर्खेर बसेर अन्यत्र अरू दिदीबहिनीलाई पनि तपाईँले त्यहाँ चाँडो पुग्नुपर्छ भने समयको परिबन्ध आफै यहाँहरूले मिलाउनु होला। र सर्वप्रथम आजको समयको बारेमा चर्चा गरिसके पछाडि अब टिका कसरी सुरु गर्ने त भनेर भन्दा टिका लगाउने ठाउँमा जहाँ लगाउनुहुन्छ, अफिस कोठा, बैठक कोठा, रुम, तपाईँहरू जहाँ फराकिलो छ, जहाँ छोटा कोठा जहाँ बस्नुहुन्छ, एउटा टेबलमा जहाँ हुन्छ तपाईँले दियो कलश गणेश राख्नुहोस्। एउटा दियो बाल्नुहोस्, एउटा कलश राख्नुहोस्, अनि एउटा गणेश, नरिवल, सुपारी जे हुन्छ, रातो कपडा जे छ, एउटा रातो पुष्प कपडा भएन भने पनि फुलै भए पनि दियो कलश गणेश राख्नुहोस्। र पहिले दियोको पूजा गर्नुहोस्। ओम दीपनारायणाय नमः चन्दन अक्षताले त्यहाँ पूजा गरिदिनुहोस्। कलशको पूजा गरिदिनुहोस्। ओम वरुणाय नमः भनेर वरुण देवताको कलशको मुखमा, कलशको भुइँमा र कलशको मुखमा चन्दन अक्षताहरूले पूजा गरिदिनुहोस्। त्यहाँ पनि राता विविध पहेँला पुष्पहरू राखिदिनु होला, सेता पुष्पहरू राखिदिनुहोस्। अब गणपतिको पूजा गर्नुहोस्। यति गरिसके पछाडि ओम गणपतये नमः भनेर चन्दन अक्षता, फल फुल, दुबो, नैवेद्यहरू सम्पूर्ण कुराहरू गणेशजीलाई चढाउनु होला। त्यस पछाडि तपाईँले आफ्नो दाजुभाइको आज दीर्घायुको लागि त्यस पछाडि बिमिरोको पूजा गर्नुपर्ने हुन्छ। बिमिरोको पूजा गरिसके पछाडि ओखरको पूजा गर्नुहोला। ढोकामा राखेर ओखरको पूजा गर्नुपर्दछ। ओखरलाई यमराजको शिरसँग तुलना गरिएको छ। आज म दाजुभाइलाई यमराजको शिर फोरेको अनुसार नै यमराजमाथि विजय प्राप्त गराएर अझ माथि दीर्घायुको लागि म मेरा दाजुभाइहरूलाई टिका लगाउँदैछु भनेर ओखरको पूजा गरेर ओखरलाई फोड्नु पर्दछ, ओखरलाई फुटाउनु पर्दछ। लोरो अथवा कुनै पनि तपाईँको शिलाहरू ढुङ्गाहरू रहेका छन् र त्यो शिला ढुङ्गालाई पनि चन्दन अक्षताले पूजा गरेर त्यही द्वारमा छोडिदिनु पर्दछ। र त्यस पछाडि तपाईँले अब दाजुभाइहरूलाई परिक्रमा गर्नुपर्दछ 7 चोटि एक मुष्ट राखेर। भनिन्छ आज भाइदेखि पूजा सुरु गर्नुपर्दछ। भाइको पूजा गर्नाले यमराजको भय हुँदैन भन्नुको कारण पनि यही भएर छ। र दाजुभाइहरूलाई एक मुष्ट तपाईँहरूले राखेर पुरै 7 चोटि परिक्रमा गर्नुहोस्, चाहे पानीले होस्, पहिले पानीले चाहिँ धाराहरू दिँदै सानो धाराहरू चुहाउँदै कलशमा लिएर परिक्रमा गर्नुहोस्। अनि बटुकामा तेल लिनुहोस्, कटोरामा तेल लिनुहोस् र त्यो तेललाई पुरै धाराहरू दिँदाखेरि पनि पुरै त्यो ठाउँ हिलाउन सक्छ। दुबो राखेर त्यस पछाडि दुबोले चुहाउँदै चुहाउँदै तपाईँले दाजुभाइहरूलाई परिक्रमा गर्नुहोस् र शिरमा आज तेल लगाइदिनु होला। भनिन्छ आज दाजुभाइहरूले आफ्नो शिरमा तेल आफै लाउनु हुँदैन। दिदीबहिनीले आज यो अवसर हो र पहिले दाजुभाइहरूको शिरमा तेल लगाएर मालिस गरिदिने, सेवा गरिदिनु पर्दछ। अनि त्यस पछाडि एउटा पात्रमा अर्घ्य लिनुहोस्, यानि कि दही लिनुहोस्, छ भने जौ राखिदिनुहोस्, दुबो राखिदिनुहोस्, त्यो अर्घमा अलिकति चन्दन अक्षता राखिदिनुहोस्, छ सुपारी राखिदिनुहोस्, छैन भने दही र दुबो एउटा रातो फुल मात्रै भएर पनि अर्घ्य सम्झेर दक्षिण दिशातिर पहिले धर्मराजजीलाई आज तपाईँले अर्घ्य दिनुहोस्। र अर्घ्य दिँदाखेरि तपाईँले मन्त्र उच्चारण पनि गर्न सक्नुहुन्छ। उच्चारण गर्नुहुन्छ, उच्चारण गर्नुहोस्, नभए यमाय नमः भनेर पनि दिँदा हुन्छ। मन्त्रको भाव के हो, मन्त्रले के भन्दैछ? हे धर्मराजजी, धर्मराज नमस्तुभ्यम नमस्ते यमुनाग्रजः त्राहिमाम किंकरै सार्धम सूर्यपुत्र नमोस्तुते। हे सूर्यका पुत्र, हजुरलाई चाहिँ सम्पूर्ण किंकर सहित हजुरका पार्षद सहित सबैलाई म आज अर्घ्य दिँदैछु। तपाईँ यमुनाका अग्रज दाई हुनुहुन्छ, तपाईँ धर्मराज हुनुहुन्छ, तपाईँलाई नमस्कार गर्दछु। मैले जसरी बहिनीले तपाईँको पूजा गरेर सम्मान गरेर खुसी बनाएकी थिइन्, म पनि यिनै दाजुभाइहरूको खुसीको लागि मेरो जीवनमा आज पूजा गर्दैछु। यिनीहरूको जीवनमा कहिले पनि खुसियाली नखोसियोस्, हामी दाजु र बहिनीको नाता सुमधुर सम्बन्ध सदा सर्वदा रहिरहोस् भनेर धर्मराजीलाई अर्घ्य दिएर दक्षिणपट्टि नमस्कार गरेर अब दाजुभाइलाई सप्तरङ्गी टीका लगाइदिनुहोस्। र सप्तरङ्गी रङका पनि विविध रङ साहित्यमा विभिन्न कुराहरू रहेका छन्, किनभने रङहरूमा आफै प्रकाशको पुञ्ज हो। रङमा एक प्रकारको तरङ्ग आफै रहेको हुन्छ। रङ साहित्यको बारेमा धेरै कुराहरू रहेका छन्।
तर समग्रमा भन्नुपर्दा सूर्यका किरणहरूमा पनि 7वटा रङहरू रहेका हुन्छन्, सप्त ऋषिहरू रहेका हुन्छन्। कहिले कहिले इन्द्रेणी लाग्छ आकाशमा, त्यो इन्द्रेणीमा पनि 7वटा रङहरू रहेका हुन्छन्। त्यसो भएको हुनाले आज रङ साहित्यको बारेमा कुरा गर्दा चाहे रातो रङ होस्, यसलाई मङ्गलको सूचक हो, यसले हामीलाई आकर्षणको सुन्दरताको रूपमा लिएर जान्छ। यस्तै गरेर पहेँलो रङ दीर्घायुको लागि सूचक हो र दीर्घायु र हाम्रो ब्रेनसँग पनि यसले सम्बन्ध राख्दछ, त्यसैले त्यो लगाइन्छ। र हरियो रङ बौद्धिकताको सूचक हो, यसले चाहिँ हाम्रो ज्ञान विज्ञानहरूलाई चाहिँ प्रबल बनाइदिन्छ। त्यसले हाम्रो चाहिँ बढी बढीहरूमा नसा नसाहरूमा एक प्रकारको चाहिँ हाम्रा शरीरहरूमा त्यसले तरङ्ग फिजाइदिन्छ। र यस्तै गरेर सेतो रङ शान्तिको प्रतीक हो, सरलताको प्रतीक हो, सात्विकताको प्रतीक हो, जसले हामीलाई शालीन बनाउँछ। र यस्तै गरेर निलो रङ निरोगिताको सूचक हो, जसले हामीलाई हाम्रा शरीरका बडीहरूमा जसको मुटुको समस्या छ, जसको हृदयको समस्या छ, यस्ता व्यक्तित्वहरूलाई पनि डाक्टरले हरियो लुगा अथवा भनौँ निरोगिताको लागि निलो कपडाहरू लगाउने सल्लाह सुझावहरू दिने गर्दछन्। र समग्रमा यी रङहरूले हाम्रा चाहिँ बडीहरूमा, रेजहरूमा एक प्रकारको चाहिँ प्रकाशका पुञ्जहरू, यानि कि हामीलाई चाहिँ धैर्यता, सरलता र आफ्नै तरङ्गतिर लिएर गइरहेका हुन्छन्। रङ सम्पत्ति हो। सप्तरङ्गी टीकाहरू लगाइदिने, त्यस पछाडि अब दिदीबहिनीहरूलाई पनि राख्ने। दिदीबहिनीहरूलाई टीका लगाउनुभन्दा अगाडि दिदीबहिनीहरूलाई जो दिने चिनोहरू हुन्छ, उपहारहरू हुन्छ, कपडाहरू हुन्छ, वस्त्रहरू हुन्छ, जे तपाईँलाई तपाईँको सामर्थ्य जस्तो छ, श्रद्धा जस्तो छ, दाजुभाइहरूलाई तपाईँहरूले दिने चिजहरू कुनै पात्रमा त्यहाँनिर चाहिँ अब सम्पूर्ण कुराहरू चाहिँ पदार्थहरू, खानेकुराहरू, त्यसको बारेमा एक एकवटा नाम भने भिडियो लामो हुन्छ, सम्पन्न गर्न लागेको छु। र आफ्नो गच्छे अनुसार, सामर्थ्य अनुसार मेवा मिष्टान्न पकाएका चिजहरू, फलफुलहरू राखेर बेस आफूले दिने कपडाहरू, वस्त्रहरू राखेर दाजुभाइलाई दिनुपर्दछ। र दाजुभाइले पनि अब दिदीबहिनीलाई राख्नुपर्दछ। र दिदीबहिनीलाई राखेर पुष्पहरू, फुलहरूले दिदीबहिनीहरूलाई पूजा गरेर सप्तरङ्गी टीका पुनः लगाइदिनु पर्दछ। र दाजुभाइहरूले पनि विशेष आज मायाको चिनो गिफ्टको रूपमा, उपहारको रूपमा दिन सक्नुहुनेछ। भनिन्छ आज चेलीबेटीसँग चेलीबेटीले माग्नु हुँदैन, तर दाजुभाइले जानेरै आज दिनुपर्दछ। त्यसैले दिदीबहिनीको हौसलाको लागि, दिदीबहिनीहरूको लागि प्रसन्नताको लागि दाजुभाइहरूले पनि आज दिदीबहिनीलाई निराश बनाउनु हुँदैन। कतिको भनाइ छ तिहारको दिन दिनु हुँदैन, दिने नै तिहारको दिन हो, उत्सवको दिन नदिएर कुन दिन दिने हो र? त्यसो भएको हुनाले विशेष दिनुपर्दछ। साडी दिनुहोस्, कुर्ता सुरुवालहरू दिनुहोस्, श्रृङ्गारका सामानहरू दिनुहोस्, तपाईँसँग सम्पत्ति छ गोल्डेन सुवर्णका विभिन्न चिजहरू बनाएर दिनुहोस्, घडी दिन सक्नुहुन्छ, चक्लेटहरू दिन सक्नुहुन्छ, सौन्दर्यका सामग्रीहरू दिन सक्नुहुन्छ। र विशेष गरेर नदिने गिफ्टहरूमा दिदीबहिनीहरूले पनि दाजुभाइहरूले पनि कालो चिज आज दान नदिनुहोला, किनभने धर्मराज स्वयं बहिनीको घरमा आउँदैछन्। ग्रहको लागि प्रभाव बढाउनको लागि शनि ग्रहको लागि कालो प्रयोग गरिन्छ, तर धर्मराज आज स्वयं धरतीमा आउने भएको हुनाले तपाईँले गिफ्टको रूपमा आज कालो पदार्थहरू नदिनुहोला। कालो रुमाल भयो, काला कपडाहरू भए, विशेष गरेर यी कुराहरूबाट जोगिनुहोला। रातोमा कालो मिसिएको, रातोमा हरियो पहेँलो मिसिएको हुन्छ, तर पुरै कालो कपडाहरू आज विशेष गरेर उपहार नदिनुहोला, त्यसलाई अमङ्गलको सूचक मानिन्छ आज। त्यसो भएको हुनाले यसरी दाजुभाइ र दिदीबहिनीको सम्बन्धमा सुधार ल्याउनको लागि, भाइचारामा प्रेम र पवित्रता ल्याउनको लागि विश्वभर रहेका हामी आम नेपालीहरूले यो शुभ समयमा भाइटिका लगाउँदैछौँ। दर्शक महानुभावहरू, जति नै बोले पनि यत्रो हाम्रो यो पर्वको बारेमा यहाँका पौराणिक प्रसङ्गहरू सुनाउँदा, सम्पूर्ण कुराहरू सुनाउँदा धेरै लामो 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 हुन्छ, तर यति भन्दाखेरि मलाई थाहा छ तपाईँहरूले छर्लङ्ग बुझ्नुभयो। कुनै कुरो बुझ्नु भएन कमेन्ट गर्नुहोला, यहाँहरूले तुरुन्त कमेन्ट गर्नुभयो भने यसको म रिप्लाई दिनेछु। र दर्शक महानुभावहरू, यो चोटि भाइटिकामा 2075 साहित्यको बारेमा कुरा गरेँ, उपहारको बारेमा कुरा गरेँ, रङको बारेमा कुरा गरेँ, टिका कसरी लगाउने बारेमा कुरा गरेँ। प्रत्येक वर्ष भाइटिका यसरी नै ओलाउने, समय र साहित्य मात्रै फरक हुन्छ। आजको दिन सबैको लागि मङ्गलमय बनोस्। भाइटिकाको यहाँहरूमा सबैमा शुभकामना। तपाईँहरू पनि मेरा दिदीबहिनीहरू हुनुहुन्छ, आदर्शका पात्र हुनुहुन्छ। यहाँहरू सबैको खुसियाली प्रसन्नता आज धर्मराजले हामीलाई प्रसन्न बनाइदिनुहोस्। दाजुभाइको दिदीबहिनीसँगको नाता अत्यन्त अत्यन्त प्रगाढ सुमधुर सदा सर्वदा बनिरहोस्। अरूसँग जीवनमा तनाव होला, अरूसँग जीवनमा टाढा भइएला, तर दिदीबहिनीसँगको सम्बन्धमा सधैँभरि वात्सल्य प्रेम भरिएर आओस्। नयाँ नयाँ कुराहरू जानकारीको लागि हामीलाई हेर्दै गर्नुहोला। अहिलेको लागि म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। हजुरहरूको आशीर्वाद र स्नेहको पनि आशा राख्दछु। हस्त वाणी विश्राम। जय श्री राधे, जय श्री कृष्ण। धर्म दर्शन निरन्तर धर्म संस्कृतितिर हाम्रो नयाँ नयाँ अभियान।